अनलाइन समाचारहरूमा हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ कि अमेरिकाको अस्पतालहरूबाट लासको हजारौँ थुप्रोहरू दिन प्रतिदिन बढ्दो मात्रामा निकालिरहेका छन्। हिजो एउटा न्युज आर्टिकल पढेको थिएँ कि एकजना न्युज रिसर्चरले ती कोरोना बिरामीहरूसँग कुरा गर्दा तिनीहरूले एउटै मात्र प्रार्थना गरिरहेका छन् कि काश केही दिनहरू, केही समयहरू पाइयोस् भनेर। यी दिनहरूमा तिनीहरू न अरू कुनै किसिमको धन सम्पत्ति कमाउने कुरा गरिरहेछन्, न त कुनै भविष्यको कल्पना नै। उनीहरू मात्र बाँच्न पाउने हो कि होइन भनेर इच्छाइरहेका छन्, बाँच्न पाउने हो कि होइन भनेर डर मानिरहेका छन्। विगतका दिनहरूमा आफूलाई पर्याप्त समय दिन नपाएकोमा दुःख पोखिरहेका छन्, परिवारलाई समय नदिएकोमा पछुतो मानिरहेका छन्। वास्तवमा के हौँ हामी? We are nothing. हेर्नुहोस् त, एउटा सूक्ष्म सानोभन्दा सानो अदृश्य किटानु जुनलाई हामीले देख्न नै सक्दैनौँ, त्यसले हाम्रो अहङ्कारलाई खरानी खरानी बनाइदियो। हेर्नुहोस् त, मेडिकल सेक्टरको हिसाबले हेर्ने हो भने संसारकै उत्कृष्टमा पर्ने देशहरूमध्ये एउटा देश हो इटली। ले पनि केही गर्न सकिरहेको छैन। संसारकै शक्तिशाली मानिने देश अमेरिका, जहाँ अरबौं खर्च गरी बनाइएका ठुल्ठुला हतियार देशको रक्षाको निम्ति तयारी अवस्थामा छ, तर के यस्तो विषम परिस्थितिमा ती हतियारहरू काममा आउन सकेका छन् त? ल, त्यो त परको कुरा भयो। हाम्रै नेपालमा हेरौँ न, हाम्रै देशमा हेरौँ न, हामीमध्ये कतिलाई रेस्टुरेन्टमा खाना खाने रहर हुन्छ, सोख हुन्छ, के खान जान सकेका छौँ त? विभिन्न रमणीय स्थलहरूमा घुमिरहने, डुलिरहने तपाईँ हामीहरू तर के जान पाइरहेका छौँ त? तपाईँका ती महँगा महँगा ब्रान्डेड लुगा, महँगा महँगा ब्रान्डेड सुट्सहरू, लुगाहरूले दराज भरिएका छन्, तर तपाईँका दिनहरू सिम्पल सिम्पल सर्ट्स, हाफ प्यान्ट्स र ट्र्याक सुटमा बितिरहेका छन्, होइन र? विभिन्न डिजाइन्सको गरगहनाहरू तपाईँको दराजमा थन्केर बसेका छन्, तर लाउने मनै छैन। के हौ हामी? एउटा सानोभन्दा सानो भाइरसको कणले देखाइदियो वास्तवमा हामी को हौँ भनेर। यसले साँच्चै नै हाम्रो हैसियत, हाम्रो औकात खुला रूपमा प्रष्ट पारिदियो। सोच्नुहोस् त, हिजो अस्तिसम्म हामीले भगवान भनौँ या अरू नै केही अदृश्य तत्त्व जसलाई हामीले पुरा घमण्ड गरेर भन्थ्यौँ कि हामी मनुष्य नै सर्वेसर्वा, हामी जस्तो यो दुनियाँमा कोही छैन, हामीले नै यो सारा विश्व ब्रह्माण्ड चलाइरहेका छौँ र चलाउनेछौँ भन्थ्यौँ। ठुलो भ्रम पालेर बसेका रहेछौँ। अहिले प्रकृतिले या त्यो अदृश्य तत्त्वले हामीलाई एकछिन रोकाएर हामी वास्तवमै केही हैनौँ उसको अगाडि भनेर देखाइदियो, महसुस गराइदियो। त हिजोको दिनहरूमा बाहिर बाहिर आफ्नो शक्ति र सामर्थ्य देखाउने हामी आज एउटा सानो सूक्ष्म कण किटाणुले चुप लगाइदियो। त मित्र, यही नै सही समय हो आफूले आफूलाई हेर्ने, आफूले आफूलाई चिन्ने, आफूले आफूलाई प्रेम गर्ने, साथै आफूले आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने। अब आउने कोभिड-19 पछिका दिनहरू कस्तो हुन्छ, कसरी आफ्नो दिनहरूलाई प्लानिङ गर्दै हुनुहुन्छ? अब आउने कोभिड-19 पछिको यो कोरोना लकडाउन पछिको दिनहरूमा हामीले स्वप्रेमलाई आफ्नो केन्द्रमा राखेर सेल्फ लभद्वारा सञ्चालित भई जीवनलाई अगाडि बढाउन सकौँ। भोलिका दिनहरूमा ती अहिलेका बिरामीहरूले जस्तै आफूले आफूलाई समय नदिएर पछुतो माने झैँ हाम्रो पनि त्यस्तै अवस्था नआओस्। समय छँदै आफूलाई खुब खुब प्रेम गरौँ र जीवनलाई उत्सवमय, खुसीमय बनाऊँ। त्यसको लागि आफूलाई हेर्ने, आफूप्रति ध्यान दिने यो अति नै उत्तम अवसर हो। यो अवसरलाई यत्तिकै नगुमाऊ। हामी बुद्धि, विवेक, उच्च चेतना भएको प्राणी हौँ। यो घटनाले हामीलाई थोरै पृथक कुरा सिकाउँदैछ, त्यो कुरा सिकौँ।